मण्डली परिवार, यहाँहरू सम्पूर्णलाई आजको यो सुन्दर समयमा परमेश्वरले प्रशस्त आशिष दिनुभएको छ। परमेश्वरको अनुग्रह, परमेश्वरको महिमा प्रशंसा होस्। यहाँहरू सम्पूर्णलाई ख्रीष्टीय अभिवादन, साथै जय मसीह। आज परमेश्वरले तपाईँलाई आज सुरक्षाको घेरा लगाउनु भएको छ। आज तपाईँलाई साँच्चैकै परमेश्वरले एकदमै सही तरिकाले सुरक्षाको घेरा लाउनु भएको छ। किनभने आज तपाईँलाई परमेश्वरले स्वर्गीय सिंहासनबाट सुरक्षाको घेरा लगाउने आज्ञा दिनुभएको छ है। किनभने आज तपाईँले परमेश्वरले भन्नुभएको कुरा सबै गर्नुभएको छ। आज तपाईँले परमेश्वरको व्यवस्थामा रहनुभएको छ अनि परमेश्वरले लेखी पठाउनु भएको वचनलाई तपाईँले आज्ञा गर्नुभएको छ। आज तपाईँ नडराउनुहोस्। म शत्रुहरूको फेलामा पर्दैछु, म दुष्टहरूको फेलामा पर्दैछु, मलाई परमेश्वरले सहायता गर्नु भएन, मलाई संसारले लोभ लाचार देखायो, मलाई अपवित्र तुल्यायो, मलाई गाली गल्यो, गलोच गर्यो भनेर तपाईँ डराउनु पर्दैन। आज तपाईँसँग परमेश्वर बोल्नु भएको छ। आज तपाईँसँग परमेश्वरले प्रेमको कुरा गर्नुभएको छ। तपाईँलाई त परमेश्वरले हृदयबाट सहायताको महसुस गर्नुहोस् भनिकन तपाईँलाई बलियो बनाउनु भएको छ परमेश्वरले। हालेलुया। मेरो प्रिय मण्डलीहरू, आजको बेलामा हामी परमेश्वरलाई कता कता भुलिराखेका त छैनौँ, कतै अलि टाढा राखेका त छैनौँ। यदि त्यसो हो भने विचार गर्नुहोस्, मोशाको जीवनमा परमेश्वरले बोल्नुभएको कुराहरूबाट आज हामीले केही कुराहरूलाई हेर्नेछौँ। नयाँ मित्रहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिकन विश्व सामु हाम्रो नियमित परमेश्वरको वचनलाई पुर्याइदिनु हुनेछ भन्ने आशा गर्दछु। सम्पूर्ण मेरा प्रिय मण्डली विश्वासीहरू सबैजनालाई मेरो आग्रह छ, तपाईँहरूले हाम्रो च्यानललाई नियमित हेरिराख्नु भएको छ र हामी निरन्तर आइराखेका छौँ। हरेक दिन बेलुका 6-7 बजे र बेलुका 6 बजेर 30 मिनटमा बिहान हामी टुप्लुक्क तपाईँको मोबाइल सेटमा अथवा तपाईँहरूको कम्प्युटर, ल्यापटप हरेक ठाउँमा तपाईँको परमेश्वरको राज्यले दिनुभएको समयमा तपाईँको आफ्नै एप्लिकेसनमा हामी आइरहेका छौँ। तपाईँले परमेश्वरको वचनलाई पालना गर्नुभएको निम्ति तपाईँलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। हालेलुया। आउनुहोस्, आजको वचनको शीर्षकबाट हामीले केही कुराहरू हेर्नेछौँ। अनि जब मोशा चाहिँ नि सिनै पर्वतमा उनी गइराखेका थिए अनि त्यस पछाडि त्यहाँ जाँदा परमप्रभु मोशासँग बोल्नु भएको छ हैन। अनि त्यस पछाडि परमेश्वरले मोशालाई भन्नुभएको छ। अनि परमेश्वरले धेरै कुराहरू मोशासँग बातचित गरिसके पछाडि मानिसहरूले भनेका कुरालाई पछि सुटुक्क गएर परमेश्वरसँग मोशाले बोलेका छन्। आज तपाईँले यस्तै प्रभु येशूसँग धेरै कुराहरूको आशा गर्नुभएको छ, अपेक्षा गर्नुभएको छ, तपाईँ आइराख्नु भएको छ, परमेश्वरलाई प्रेम गरिराख्नु भएको छ, उहाँको वचनलाई आज्ञा पालन गरिराख्नु भएको छ भने तपाईँसँग परमेश्वर बोल्नु भएको छ। किनभने परमेश्वरले तपाईँलाई सुरक्षाको घेरा लगाइराख्नु भएको छ। हालेलुया। मण्डली परिवार, परमेश्वरको वचन शक्तिशाली वचन छ अनि यो वचनले आज तपाईँको जीवनमा अनि मेरो जीवनमा प्रशस्त गरिकन सहायता गरेको छ भन्ने कुरालाई पुष्टि गर्दछ। आउनुहोस्, आज प्रस्थानको पुस्तक 19 अध्यायको 9 पदलाई मैले यहाँहरूको माझमा विशेष पद गराएको छु। अनि त्यस पछाडि यहाँ चाहिँ के भन्नुभएको छ भन्दा, त कहाँ म बादलमा आउनेछु है। बाक्लो बादलमा प्रभु येशूले मोशा कहाँ आउने प्रतिज्ञा गर्नुभएको छ। आज परमेश्वर तपाईँसँग आउँदै हुनुहुन्छ मेरो प्रिय मित्रहरू। आज परमेश्वर तपाईँसँग आइकन तपाईँलाई परमेश्वरले हृदयबाट प्रेम गर्न चाहनु भएको छ। प्रेमले तपाईँलाई भर्दछ, प्रेम तपाईँसँग आउँदछ अनि त्यो प्रेमले तपाईँलाई आशिषले परिवर्तन गरिकन विश्व सामु तपाईँ पुग्नुहुनेछ। परमेश्वरले तपाईँलाई यही कुरा, यही ज्ञान, यही बुद्धि दिनुभएको छ। In the name of Jesus Christ, Holy Spirit, any time Jesus, all time Jesus, सबै समयमा प्रभु, all time thanks for God. सबै समयमा परमेश्वरलाई धन्यवाद दिनुहोस्, सबै परिस्थितिमा परमेश्वरलाई धन्यवाद दिनुहोस् है। प्रभु येशू जस्तो अरू कोही छैन। आउनुहोस्, प्रस्थानको पुस्तक 19 अध्यायको 9 पदलाई पढ्न चाहन्छु।
प्रभु येशू बादलमा आउनुहुनेछ भन्ने विषयमा हेर्नेछौँ। परमप्रभुले मोशालाई भन्नुभयो, हेर म तँसित कुरा गर्दा मानिसहरूले सुनुन् र तँलाई सधैँ विश्वास पनि गरून् भनेर म तँ कहाँ बाक्लो बादलमा आउनेछु। तब मोशाले मानिसहरूले भनेका कुरा परमप्रभुलाई सुनाए। आज तपाईँले परमेश्वरको वचन प्रचार गर्नुहोस्। आज मानिसहरूले तपाईँसँग राखेका प्रार्थना वचनहरूलाई परमेश्वरसँग, प्रार्थनाका विषयहरूलाई परमेश्वरसँग अनि प्रार्थनाको विषयलाई पवित्र आत्माको अगुवाईमा, पवित्र आत्माको मण्डलीमा, पवित्र आत्माको सहायतामा प्रभु येशूको नजिक लगेर तपाईँ जानुहोस् भनिकन प्रार्थना गर्दछु। र परमेश्वरले आज तपाईँलाई म बादलमा आउनेछु भनेर मोशा कहाँ बोलिसके पछाडि आज परमेश्वर तपाईँ कहाँ पनि आउनुभएको छ। सबैभन्दा पहिला त परमेश्वर येशू ख्रीष्ट आफ्ना चेलाहरूसँग देखा पर्नुभएको हो, आफ्ना चेलाहरूसँग उहाँ नजिक जानुभएको हो, आफ्ना चेलाहरूसँग प्रभु येशू ख्रीष्ट सधैँभरि उहाँ आफ्ना चेलाहरू कहाँ आइरहनुभयो र उहाँ चेलाहरूद्वारा नै उहाँ प्रसारिनुभयो, उहाँ चेलाहरूद्वारा नै उचालिनुभयो, आफ्ना चेलाहरूबाट नै उहाँले प्रशस्त गरिकन उहाँको राज्य विस्तार भयो। आज तपाईँको छेउमा प्रभु येशू आउँदै हुनुहुन्छ। आज तपाईँको छेउमा विश्वास गर्नुहोस्, पुकार्नुहोस्, प्रभु म त तपाईँलाई देख्न चाहन्छु, म तपाईँलाई हेर्न चाहन्छु। प्रभु येशूले तपाईँसँग त्यो चाहनुभएको छ। प्रभु येशूले तपाईँसँग त्यो खोज्नु भएको छ। मानिसको भित्री वस्त्र खोज्नु भएको छ, बाहिरी रूप रङ्ग खोज्नु भएको छैन। हालेलुया। आउनुहोस् आज अर्को खण्डलाई हेर्नेछौँ। यहाँ फेरि पनि 19को 9लाई हेरेका छौँ। अब फेरि पनि प्रस्थान 19 अध्यायको 23 पदलाई हेर्नेछौँ। मोशाले परमप्रभुलाई भने, अब यहाँ बातचितको कुरा भएको छ। मोशाले परमप्रभुलाई भने, मानिसहरू सिनै पर्वतमा उक्लेर आउन सक्दैनन्, किनकि तपाईँले हामीलाई पर्वतको वरिपरि बार लगाएर पवित्र भनी अलग गर भनी आज्ञा दिनुभएको थियो। आज परमेश्वरले तपाईँलाई पवित्र हुन बार लगाउनु भएको छ। आज तपाईँलाई परमेश्वरले मानिसहरूबाट पवित्र हुन, संसारका कुराहरूबाट पवित्र हुन पनि बार लगाउनु भएको छ। अब यहाँ बातचित भइसके पछाडि मानिसहरू त्यहाँ आउन सकेनन्, अनि के कारणले आउन सकेनन् भन्ने विषयवस्तु त धेरै लामो होला, तर हामी अलि माथि जाउँ। फेरि पनि 19 पदको 19 अध्यायको 10 पदमा हेरौँ। यहाँ छोटो वचनको खण्ड, अझै आनन्दको वचनको खण्ड छ मेरो प्रिय मित्रहरू। 10ले भन्दछ, अनि परमप्रभुले मोशालाई भन्नुभयो, मानिसहरू कहाँ गएर तिनीहरूलाई आज र भोलि शुद्ध गर, तिनीहरूले आफ्ना लुगा धोउन्। आफ्नो हृदयलाई धुनुहोस्, आफ्नो बाहिरी वस्त्र होइन, आफ्नो हृदयलाई धुनुहोस्, किनभने परमेश्वर त आज तपाईँसँग आउनुभएको छ। परमेश्वर आज तपाईँसँग आइसक्नु भएको छ। प्रभु येशू त तपाईँसँग, ख्रीष्ट येशू मसीहले आज तपाईँलाई प्रेम गर्न प्रतिबद्धता दिइराख्नु भएको छ। म त बाक्लो बादलको रूपमा तिमीहरूको माझमा आउनेछु, आज तिमीहरूको माझमा म आउँछु भनेर बोल्नु भएको छ। यो परमेश्वरले बोल्नु भएको वचनलाई अनि प्रभु येशूले सिकाउनु भएको ज्ञानलाई मानिसहरूले ख्यालठट्टा सोचेका छन्। प्रभु येशू आउने कुरा हो। बादलमा मोशा कहाँ आउनुभयो अनि बोल्नुभयो त्यहाँ चाहिँ है। फेरि पनि के भन्दछ त, भोलि शुद्ध गर, तिनीहरूले आफ्ना लुगा धोउन्। अब तपाईँले जब प्रभु परमेश्वर तपाईँसँग आउनुहुन्छ भने तपाईँको बाहिरी वस्त्र लुगालाई होइन मेरो प्रिय मित्रहरू, यहाँ वचनले बोल्न खोजेको कुरा चाहिँ भित्री हृदयलाई धुनुहोस्, सफा शुद्ध हुनुहोस्। आशिषले भरिपूर्ण हुनलाई तपाईँको मन पवित्र हुन पर्दछ। जो कोही मानिससँग भेट्नलाई पनि तपाईँको हृदय पवित्र हुनुपर्दछ, तपाईँको हृदय परिवर्तन हुनुपर्दछ, तपाईँको हृदय व्याकुल हुनु हुँदैन, तपाईँको हृदयले सबैलाई समानतामा राख्नु पर्दछ। प्रभु येशूले त मलाई भन्नुभयो, हावादारी कुरा संसारका मानिसहरूले किल्ले उडाइरहेका छन्, तर हामी विश्वासीहरूले सोच्नुपर्ने कुरा यहाँ छ। आज तपाईँले परमेश्वरको वचनबाट यो ज्ञान लिनुभयो भने यो ज्ञानले तपाईँलाई शक्तिशाली बनाएको छ। प्रभु येशू त तपाईँसँग आउने प्रतिज्ञा गर्नुभएको छ। प्रभु येशू संसारको मानिससँग पापलाई धुन आउने प्रतिज्ञा गर्नुभएको छ। को मार्फत? तपाईँ मार्फत। जसरी मोशा मार्फत प्रभु येशू बोल्नुभयो, त्यसरी आज पनि हामीसँग ख्रीष्टको वचन बोलेको छ भने हामी आत्मा र सत्यताको खोजी गरिकन पवित्र आत्माको परमेश्वरलाई हामीले कहिले पनि खेल ठट्टाको नसम्झौँ। 11ले भन्दछ, र तेस्रो दिनको निम्ति तिनीहरू तयार रहून्, किनकि तेस्रो दिन सिनै पर्वतमा सबै मानिसहरूका आँखाकै सामुन्ने परमप्रभु आउनुहुनेछ। हालेलुया। आज प्रभु येशू कहाँ आउनु भएको छ? तपाईलाई सुरक्षाको घेरा लगाउन। आज प्रभु येशू कहाँ आउनु भएको छ? सिनै पर्वतमा आउनु भएको छ। आज प्रभु येशू कहाँ आउनु भएको छ? तपाईलाई प्रेम गर्न। आज प्रभु येशू तपाईलाई के कारणले आउनु भएको छ? कुन हिसाबले आउनु भएको छ? त्यो होइन मेरो प्रिय मण्डलीहरू, तपाईलाई त परमेश्वरको जीवित प्रेमले, शक्तिशाली आत्माले, पवित्र आत्माले भरिएर स्वर्गदूतहरू सँगसँगै आज परमेश्वर तपाईँ कहाँ आउनुभएको छ। तेस्रो दिन चाहिँ के रहेछ त? है, तेस्रो दिनको निम्ति तिमीहरू तयार रहनु, किनकि तेस्रो दिन सिनै पर्वतमा सबै मानिसहरूका आँखाकै सामुन्ने परमेश्वर आउँदै हुनुहुन्छ। यो कुरालाई विश्वास गर्नुहोस् मेरो प्रिय मित्रहरू। सिनै पर्वतको कहानी धेरै आनन्दको छ, धेरै लामो पनि छ, तर म छोटो बोलिकन तपाईहरुलाई थोरै थोरै ध्यान आकर्षण मात्रै गराउँदै बाइबललाई पढ्ने बानी बसाल्नुहोस्, बाइबललाई पढ्नुहोस्। म पनि बाइबलको विद्यार्थी नै हुँ, म बाइबलको विद्यार्थी हुँ, मैले अध्ययन गर्दैछु। कतै म बोल्न जान्दिनँ, तर म क्षमा माग्दछु, पश्चाताप गर्दछु, मैले गल्ती गरेको भए मलाई क्षमा गर्नुहोस् भन्छु। बाइबलमा म दिनमा हरेक दिन बिहान बेलुका बिहान बेलुका बिहान बेलुका अध्ययन त गर्छु, तर म पनि परमेश्वरलाई भेट्ने प्रयत्न गर्दैन भने म क्रिस्चियन हुँ, म ख्रीष्टलाई विश्वास गर्छु, परमेश्वरमा आस्था राख्छु भन्ने कुनै पनि मुखले मात्र यो मनमा मेरो पनि नहुन सक्छ। तर प्रभु येशू त आइसक्नु भएको छ मेरो प्रिय मित्रहरू। त्यसैले आजैबाट तपाईँ र म सँगसँगै एउटै हातेमालो गरेर परमेश्वरको राज्यमा अगाडि बढौँ। परमेश्वरले हामीलाई प्रेम गर्न आज सिनै पर्वतमा मोशा कहाँ आउँदै हुनुहुन्छ। सिनै पर्वतमा प्रभु येशू ख्रीष्ट मोशाकोमा आउँदै हुनुहुन्छ है। अब 12 अध्यायलाई पढौँ, त्यस पछाडि आजको वचनबाट अन्त्य हुनेछौँ। हामी जोडिराख्छौँ हरेक समयमा है, अनि आउनुहुनेछ। 12ले भन्दछ, तैँले चाहिँ मानिसहरूका निम्ति चारैतिर यसो भनेर बार लगाउनु, होसियार बस, तिमीहरू पर्वतमाथि नजानु र त्यसका सिमाना पनि नछुनु, जसले पर्वत छुन्छ त्यो निश्चय नै मारिनेछ। संसारको पर्वत भयङ्कर ठुलो र आनन्दको शान्ति सुरक्षामय होला, तर पनि परमेश्वरको पर्वत सानो देख्छन् मानिसहरूले, तर भित्री आनन्दले परमेश्वरलाई बुझ्नुहोस्। आज ठुलो पर्खाल त परमेश्वरमा छ। त्यो परमेश्वरको पर्खाल हो पवित्र आत्माको वचन। त्यो वचनले तपाईँको जीवन ढल्न दिँदैन, तपाईँको जीवन भत्किन दिँदैन, तपाईँको जीवनमा शान्ति सुरक्षा कायम गराउने यही हो। त्यसैले तपाईँलाई आशिष दिन्छ, त्यसैले तपाईँलाई निगाह दिन्छ, त्यसैले तपाईँलाई बल र प्रेम दिन्छ। तपाईँ यहाँ बलियो भएर आनन्दले बस्नुहोस्। परमेश्वरले तपाईँलाई त्यो सिकाउनु भएको छ। आज मेरो प्रिय मित्रहरू, तपाईँ डराइकन, तपाईँ परमेश्वरसँग टाढा भएर परमेश्वरको विरोध गरेर होइन, जसरी मोशा आज परमेश्वरसँग देखा परेका छन्, त्यसरी तपाईँहरूसँग परमेश्वर आउँदै हुनुहुन्छ। परमेश्वर तपाईँसँग आउनु खोज्नु भएको छ, परमेश्वर तपाईँसँग बोल्न खोज्नु भएको छ, प्रभु येशू तपाईँलाई प्रेम गर्न चाहनुभएको छ। तर तपाईँले परमेश्वरलाई पछ्याउनुहोस्, उहाँले तपाईँलाई अभिषेक गर्नुहुनेछ। हालेलुया, आमेन। आजको वचनले तपाईँहरू आशिषमय हुनुभएको छ, म विश्वास गर्दछु। आउनुहोस् प्रभु येशू, जसरी तपाईँ बाक्लो बादलमा आउँदै हुनुहुन्छ, म कहाँ पनि देखा पर्नुहोस् अनि मलाई सुरक्षाको घेरा लाउनुहोस्। आउनुहोस्, एक साथ परमेश्वरलाई धन्यवाद दिउँ अनि यो सुन्दर बिहानीमा परमेश्वरको नजिकमा जाउँ। हालेलुया। आउनुहोस्। होली स्पिरिट येशू मेरो परमेश्वर, म तपाईँलाई धन्यवाद चढाउँदछु। आजको असल समयलाई तपाईँले हामीलाई सिनै पर्वतको विषयमा केही वचनहरू हेऱ्यौँ अनि जब तपाईँ बाक्लो बादलहरू हुँदो भएर तपाईँ प्रभु येशू मोशा कहाँ आउने प्रतिबद्धता गर्नुभयो, आज त्यो मोसासँग होइन प्रभु, तपाईँ मसँग आउनुहोस्। यहाँ प्रार्थना सुन्दै गरेका व्यक्तिहरूसँग आउनुहोस्, यो वचन सुन्दै गरेका व्यक्तिहरूसँग तपाईँ आउनुहोस्, उहाँको घरमा आउनुहोस्, उहाँको परिवारमा आउनुहोस्, उहाँको उपस्थितिमा आउनुहोस्। किन भन्दा प्रभु आज संसारका मानिसहरूले हामीलाई तपाईँको नाउँमा घृणित तुल्याएका छन् र तपाईँले त हामीलाई कहिल्यै पनि फरक आँखाले हेर्नु, किन भन्दा तपाईँको आँखा दुईवटा छैन, संसारलाई हेर्ने मन दुईवटा छैन, सबैलाई एउटै प्रेम, एउटै आँखा, एउटै दृष्टिले हेर्ने तपाईँ परमेश्वर हुनुहुन्छ। आज त्यो बादलको सवारीमा प्रभु तपाईँ सिनै पर्वतमा आज मोसाहरू कहाँ, मोसाहरूको वचन अनुसार तपाईँ मानिसहरू कहाँ देखा पर्नुहुन्छ। आउनुहोस् मेरो परमेश्वर, आजको दिन तपाईँ परमेश्वरले हामीलाई तपाईँसँग भेट्ने अनि तपाईँले सुरक्षाको घेरा लगाउने तपाईँको वचनले हामीलाई सिकायो, देखायो मेरो परमेश्वर। हो मेरो परमेश्वर, आज हामी कुनै पनि अन्धकारलाई देख्न चाहँदैनौँ, केवल हामी येशू तपाईँको अनुहारलाई देख्न चाहन्छौँ, तपाईँको वचनलाई देख्न चाहन्छौँ मेरो परमेश्वर। हो मेरो परमेश्वर, आज यो प्रार्थना सुन्दै गर्नुभएको हरेकलाई तपाईँ परमेश्वरले सबै समयमा अनि सबै परिस्थितिमा तपाईँको उपस्थितिले भर्नुहोस् मेरो परमेश्वर। आज त्यो लुगा धुने कुराहरू छन् प्रभु, आज त्यो बाहिरी वस्त्र होइन, आफ्नो मनलाई धोएर पवित्र भएर येशू तपाईँको वचनद्वारा, तपाईँको आज्ञाद्वारा, तपाईँको शक्तिद्वारा हामीलाई जिउने आशिष दिनुहोस् मेरो यहोवा शान्दा राबा होली स्पिरिट शिखा रिबा। परमेश्वरको महिमा होस्। तपाईँको स्वर्गीय इच्छाले प्रभु हामी सबैलाई भर्नुहोस् मेरो परमेश्वर। विश्वको जुनसुकै ठाउँमा हुनुहोला तपाईँका छोराछोरीहरू, ओ मेरो परमेश्वर, Japan, German, America, Canada, Australia, Korea, Hong Kong, हो साउदी, मलेसिया अनि कतार, विभिन्न कन्ट्रीहरूमा, भारत, त्यसै गरी इराक, हो मेरो परमेश्वर रोमानिया, कम्बोडिया, पाकिस्तान, चीन, विभिन्न देशमा तपाईँका छोराछोरीहरूले प्रभु हामीलाई हेर्नु हुन सक्छ। आज तपाईँ परमेश्वरले आज जहाँबाट तपाईँका छोराछोरीहरूले हामीले गरेको प्रार्थना, हामीले गरेको वचन सुन्दै हुनुहुन्छ, हरेकलाई आशिष दिनुहोस्। तपाईँको राज्य बढ्नु पर्दछ परमेश्वर। म तपाईँलाई धन्यवाद दिँदछु, आशिष माग्दछु येशूको नाउँमा, आमेन।